हेलो साथीहरू, सन्चै हुनुहुन्छ? स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ म अलि विशेष किसिमको भिडियो लिएर आएको छु, जसमा छ बेरोजगारीहरूका लागि आवेदन खुल्यो, रोजगारीका लागि चैतभित्र निवेदन दिनुपर्ने भन्ने भिडियो छ। जसमा छ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम 100 दिनको रोजगारीका लागि आवेदन माग गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै बेरोजगार भए आउँदो चैत महिनाभित्र निवेदन दिन आह्वान गरेको हो। स्थानीय तहको मातहतमा सञ्चालन हुने रोजगार सेवा केन्द्रको समन्वयमा आगामी आर्थिक वर्ष प्रदान गरिने 100 दिन बराबरको न्यूनतम रोजगारीमा संलग्न भई सार्वजनिक विकास निर्माणको काम सघाउन सबै बेरोजगार युवाहरूलाई चाहिँ सरकारले आह्वान गरेको छ। श्रम मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तहलाई परिपत्र जारी गरिसकेको छ। यो चाहिँ हिजो भर्खर आएको न्युज हो, जसमा चाहिँ बेरोजगारहरूलाई चाहिँ रोजगार दिनको लागि वार्षिक रूपमा सधैँ हरेक वर्ष चाहिँ आवेदन खुलाउने गर्छ। पोहोर पनि फागुन 1 गतेदेखि खुलाएको थियो, जुनमा चाहिँ धेरै मानिसहरूले काम पाए। प्रत्येक वडामा 753वटै स्थानीय तहमा चाहिँ यो खुल्ने गर्छ। यो चाहिँ पोहोर पनि चलेको थियो र अहिले पनि चलेको छ। न्यूनतम 100 घन्टा चाहिँ रोजगारी दिने भनेर भनिएको छ। अनुसार दिएको थियो, जसमा चाहिँ धेरैले काम पनि पाए। त्यसमा चाहिँ त्यसको लागि चाहिँ के गर्नुपर्छ त, त्यसको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ र कहिलेसम्म फर्म भर्ने म्याद छ भन्दाखेरि चाहिँ चैतसम्म म्याद छ। चैतसम्म चाहिँ फर्म भर्न मिल्छ। यस हजुरहरू चाहिँ गएर सिधै आफ्नो वडामा गएर चाहिँ चैतभित्रमा गएर फर्म भरेर चाहिँ बेरोजगार हुनुहुन्छ भने रोजगार पाउन सक्नुहुन्छ। यो चाहिँ मूल्य त किन ल्याइएको त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै बेरोजगारहरू छन्। यदि 100 घन्टा पनि काम दिन सकिन भने चाहिँ सरकारले यदि दिन सकेन भने ती बेरोजगारहरूलाई रोजगार दिन सकिएन भने चाहिँ त्यत्तिकै पैसा दिनेछ। अरू देशमा दिएको जस्तै कुन एउटा अमेरिका देशमा हो कि यस्तै कुन देशमा दिन्छ भन्ने मैले सुनेको थिएँ, दिन्छ बेरोजगार भत्ता दिन्छ भन्ने सुनेको थिएँ। यदि नेपाल सरकारले पनि रोजगार दिन सकेन भने चाहिँ बेरोजगार रूपमा पैसा दिने गर्छ। यसो चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ। चैत्र मसान्तसम्म, चैत्रमा मात्रै छ र असार लगभग आउँदो असारसम्म चाहिँ रोजगार दिन्छ र फर्म भर्नको लागि चाहिँ आफ्नो स्थानीय तहमा जानुपर्छ। यही नै हो, केही छैन। भिडियो एकदम सजिलै छ। यो फर्म भर्नलाई चाहिँ केही पनि छैन। पोहोर पनि हजुरले भर्नु भएकै छ होला, अहिले पनि भर्नु होला र बेरोजगार हुनुहुन्छ भने स्वरोजगार हुनुहोला भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु। हजुरलाई कस्तो लाग्यो यो भिडियो? मैले चाहिँ हजुरलाई मनपर्छ होला भन्ने सोचेको छु। यदि मन परेन भनेपछि कमेन्ट गर्नुहोला, पऱ्यो भने पनि कमेन्ट गर्नुहोला र सब्सक्राइब सेयर गर्नुहोला भन्दै यो भिडियो यही टुङ्गाउँछु। हस्त धन्यवाद।